सन्दर्भमा आज त्रिवेणी गाउँपालिका 6 रुकुम पश्चिममा एकजना नक्कली कागजात बनाएर माग्दै आफू अशक्त भएको, अपाङ्ग भएको कागज बनाएर आइपुगेका छन्। मलाई नक्कली लागिसकेपछि मैले थोरै अनुसन्धान गरेँ आफ्नै ढङ्गले। यो कागजमा उल्लेख भए बमोजिमका सम्बन्धित निकायका व्यक्तिहरूलाई मैले कल गर्दा, फोन गर्दा पनि यो मान्छे हाम्रो रेकर्डमा छैन, यो कागज हामीले बनाएको होइन भन्ने पुष्टि भइसकेपछि मैले स्थानीय प्रशासनमा जानकारी गरेँ र अहिले नेपाल प्रहरीबाट प्रहरी चौकी झुनेटाबाट सरहरू समेत र त्रिवेणी गाउँपालिका नगर प्रहरी समेत उपस्थित हुनुहुन्छ। यो नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय कास्की पोखरा भनेर जारी गरिएको कागज छ। यसमा लेखेको बेहोरा 2082 2/15 गतेको मितिमा जारी गरेको भन्ने छ माथि मिति भने तल चाहिँ 2083 5 महिना 15 गते उल्लेख गरेको छ। र यो पत्र दिने मान्छेको जिब्रो छैन, जसको नाम रमेश पाण्डे हो। यो मान्छे कास्की पोखरा फेवाताल छेउमा बस्छ। यसको जात ब्राह्मण बाहुन हो। उनीहरू 3 भाइ र 4 बहिनी छन्। उनीहरूको कसैको पनि जिब्रो छैन। जेठोको सानो जिब्रो छ। 2 जना बहिनीको हात खुट्टा र आँखा छैन। उनीहरू दुध चिनी र चामलको खिर खाएर जीवन निर्वाह गर्छन्। बुवाको स्वर्गवास भएपछि आमालाई धेरै नै कष्ट गरी आफ्नो प्राण त्यागिदिनु भयो। यस विषयमा तपाईँहरूको सहायता बिना उनीहरूको कुनै सहारा छैन। यसकारण उनीहरूलाई रुपैयाँ पैसा दान 100, 200, 400, 500, 1000 जति सक्दो दान गर्नुहोला। सम्भव भए कपडा, साडी, साबुन, पानी पनि दान गरिदिनु हुन अनुरोध गरिन्छ। जोगी फकिरलाई दान नगर्नुहोस्, बरु यस्ता लुला लङ्गटा र अनाथलाई दान दिएमा श्री पशुपतिनाथले तपाईँको बालबच्चालाई कल्याण गर्नुहुनेछ। यस्तो मान्छेलाई जो सताउँछ त्यस्ता मान्छे सबैलाई पाप लाग्छ। कृपया स्कुलको शिक्षक, कार्यालयका कर्मचारी, व्यापारी, उद्योगी सबैले अनिवार्य रूपमा सहयोग गरिदिनु होला। साथै सबैलाई दान दिएर पुण्य कमाउन पनि प्रोत्साहित गरिदिनु हुन अनुरोध गरिन्छ भनेर यो चाहिँ ठेगाना पोखरा उपमहानगरपालिका वार्ड नम्बर 4 कास्की पोखरा गण्डकी अञ्चल नेपाल लेखेको छ। प्रमुख जिल्ला अधिकारी भनेर नेपाल सरकारको यो सिम्बोल छ, लोगो छ, अनि रातो अक्षरले साइन गरेको छ। तर यो प्रतिलिपि जस्तो छ। तर यो यस्तो किसिमको व्यवहार नेपाली कागजहरूमा, नेपालका सरकारी कार्यालयहरूमा उल्लेख कहीँ पनि यस्ता शब्दहरू हुँदैनन्। र मलाई आज बिहानै समथिङ 8:30 बजीतिर यो मान्छे फेला पर्यो मेरो घर नजिकै, म बारीमा काम गर्दै गर्दा। अनि मलाई पैसा माग्यो, मैले हातको इसारा गरेर आऊ गर्यो, मैले बुझेन के हो भने। अनि कागज देखायो, कागज हेर्दा चाहिँ यो अक्षर हेर्दा यो जो फन्ट साइजहरू छ, अनि त्यसपछि यसको अक्षरको भाषाहरू छ शुद्धाशुद्धि, यो चाहिँ कुनै पनि सरकारी निकायले जारी गरेको जस्तो नलागेपछि मलाई शङ्का लागेर मैले भने तिम्रो घर कहाँ हो, मलाई शुद्धसँग भन, म सहयोग गर्छु, बरु भाडा छैन भने भाडा दिएर पठाउँला भने मानेन। यसलाई चाहिँ झन्डै मलाई यसलाई फकाउन आधा घन्टाभन्दा बढी लाग्यो। र पछि मैले पिट्छु, प्रशासनमा खबर गर्छु भनेपछि पनि मानेन यसले चाहिँ। त्यसपछि मैले वेबसाइटमा खोजेर पोखरा महानगरपालिकाका वार्ड नम्बर 4 र वार्ड नम्बर 6 का अध्यक्षलाई पनि फोन गरेँ, जहाँ फेवाताल छेउमा भन्ने यसले कोड गरिसकेपछि यो चिठीमा, यो सिफारिसमा त्यहाँ कोड भएको छ। र त्यसै गरी मैले 6, 22, 18 अनि त्यसपछि 4 का अध्यक्षसँग सम्पर्क गरेँ। तीमध्ये 2 जना वडासँग मात्रै कुरा भयो र उहाँहरूले यो हाम्रो पोखरा महानगरले अथवा हाम्रो वडामा बसोबास गरेको मान्छे होइन, कोही बाहिरबाट आएर बनाएको पनि जिल्ला प्रशासनलाई जानकारी हुनुपर्ने, तर यस्तो व्यवहार हुँदैन, यो चाहिँ हाम्रो मान्छे होइन भनिसकेपछि मैले स्थानीय प्रशासनमा खबर गरेँ। प्रहरी चौकी झुनेटाबाट आउनुभयो र त्यसपछि मैले अब प्रहरीमा खबर गर्छु भनेपछि यसलाई त्रास भयो। मैले चाहिँ पिट्न खोजेँ, पिट्छु अब भन भनिसकेपछि मलाई चाहिँ एकान्तमा लिएर आउनुहोस् यहाँ भने मलाई कोट्याएर लिएर फकायो। म चाहिँ यस्तो यस्तो हो भने यसले चाहिँ म चाहिँ अब बुवा आमाले झगडा गरेर मलाई निकालिदिनु भयो, त्यसैले मलाई चाहिँ यो कागज मैले फेला पारे, मैले बनाएको होइन भन्छ अझै पनि। त्यसैले अहिले चाहिँ उसले कोहलपुर हो मेरो घर, इलाका प्रहरी कार्यालयको पछाडिको बस्तीमा मेरो घर छ भनेर बताउँछ। यसको कला हेर्नुहोस् है, यसले सुरुमा कस्तो गर्छ यो देखाउँछ। ल सुरुमा तिमीले जिब्रो निकाल्दा कस्तो गर्छौ, पैसा माग्दा भन त, ल सुरुमा देखाऊ त तिम्रो जिब्रो कसरी देखाउँछौ, यस्तो छोटो बनाउँछ है, यस्तो छोटो बनाउँछ। त्यसपछि बोल्दैन, इसारा गर्छ होइन, कसरी माग्छौ तिमी भन त, भन त।
ल इसारा गर।
अनि त्यसपछि अहिले तिमी भन त ल तिम्रो घर कहाँ हो रे, अलि ठुलो स्वरले भन्ने, कोहलपुर हो।
कोलपुर।
तिम्रो नाम के हो?
कोलपुर कहाँ?
सुभाष।
सुभाष हो। अनि
सुभाष के?
सुभाष महत।
सुभाष महत। कोलपुर कति नम्बर वडा?
11।
कोलपुर नगरपालिका वार्ड नम्बर 11 हो।
हजुर।
वर्ष कतिको भयो?
20।
20 वर्षको भयो।
हजुर।
बुवाको नाम के हो?
अकराम महत।
अकराम महत।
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 महत मधेसी हो।
हजुर। होइन, नेपाल।
अनि यो वेशभूषामा आउँछन्। अनि त्यसपछि यिनीहरूको मैले हेरेँ यो हाम्रो गाउँबाट कति पैसा उठाएको छ त भन्दाखेरि यसको डायरी पनि जफत गरेँ मैले। प्रायः जसो नवलपुर र दाङतिरको लिस्ट छ यसमा, र हाम्रो गाउँबाट चाहिँ डिला खट्का, रामकला ओली र दिल्ली ओलीबाट पैसा उठाएको छ यसले। अनि त्यसपछि यो चेक गर्दै गर्दा यसको झोला चाहिँ यो भन्छिन आमा नामक यो कार्यक्रम चल्थ्यो रेडियोबाट, त्यस युएस एडको सहयोगमा सुहाराको त्यो झोला यसले बोकिरहेछ। यो झोलाभित्र थोरै सिमीका दाना छन्, अरू केही पनि छैन, मैले हेरेको, अब सरहरूले पनि हेर्नु होला है। अनि यसले अर्को बदमासी के गरिरहेछ भने यो गाडीमा चढ्दा पनि पैसा छैन भनेर 500 रुपियाँ दिएर आयो भन्छ। कोलपुरबाट कति लाग्छ त्यो भाडा, गाडी व्यवसायीलाई थाहा होला। अनि यो हिजो राति बसेको होटेलको चाबी समेत पकेटमा लिएर आएको छ। यो सायद यिनीहरूको समूह नै छ भन्ने लाग्छ क्या मलाई त। अब चाबी ल्याइसकेपछि त बेलुका जान पर्यो, अब थाहा नपाउने गरी सुत्न मिल्ला अथवा त्यहाँ भएको सामान उठाउन मिल्ला। यो चाहिँ रुकुम पश्चिमकै चाबी हो। यो चाहिँ स्टाफ लालीगुराँस होटेल त्रिवेणी छ झुल्नेटाको चाबी हो यो होटेल। यो हिजो बेलुका त्यहाँ बसेका मान्छे हो है।
हो, त्यो चाबीले
अनि त्यसपछि कोठा नम्बर 3 को 103 को चाबी छ। अनि त्यसपछि यसले उठाएको पैसा छ, स्टाफ लालीगुराँस नामै छ यसमा। कोठा नम्बर 3 को चाबी हो यो। त्यसपछि यसले उठाएको पैसा छ झन्डै, मैले नगर प्रहरी प्रमुखले गनिदिनुहोस् यो कति छ पैसा, मैले गनेको पनि छैन।
पोहोर साल पनि आउनु जिब्रो छैन भने त हामी त 500 रुपियाँ दिने सबै भाइ बहिनी छैन भने
होइन, यिनीहरू आफै डुप्लिकेट छाप काट्छन्।
त्यति यस्तै के पढ्नु दिनुहोस् भने नबोल्ने पढ्ने।
यो बनाउन 500 लाग्ने त हो नि, यो बनाउन 500 लाग्ने त हो नि, आफैले छाप बनाउँदा।
हजुर उही हात खुट्टा हुने जिब्रो नभए पनि काम गरे आउँछ भन्ने।
त्यसैले अब यो मान्छे हामीले नियन्त्रणमा लिइसकेपछि अब स्थानीय प्रशासनलाई खबर गऱ्यौँ। यस्ता चाहिँ अहिले वर्षाको समयमा चेलीबेटीहरू भन्छन् कि चोर आछन् भनेर व्यापक हल्ला पनि छ, प्रशासनलाई पनि जानकारी छ यो कुरा। चोर भनेकै यिनीहरू हुन्, यिनीहरूकै समूह हुन सक्छ। यसैले अब हाम्रो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अहिले म एउटा शिक्षक भावनाले हाम्रो निमित्त परसर पनि यहाँ हुनुहुन्छ। उहाँहरूको रोहरमा प्रहरी चौकी झुल्नेटा र नगर प्रहरीको जिम्मा हामीले यो मान्छेलाई लगाउँछौँ। सर आउनु भएको छ सर, हवलदार सर, हजुरले अब यो मान्छेलाई बुझिली यो कागजात सबै चाहिँ लिन पर्यो यो मान्छेको कानुन अनुसार।